नमस्कार सबैमा। अहिले देशको आर्थिक स्थिति हेर्ने हो भने ओह्रालोतिर लागिरहेको अवस्था छ। महँगाईले चरम बिन्दु छुने अवस्थामा छ। यो स्थितिमा देशको अर्थ मन्त्रालय स्थिर भएर पब्लिकलाई राहत दिनुपर्ने हो। तर एकातिर हेर्ने हो भने अर्थ मन्त्रालय आफै अस्थिर अवस्थामा छ। अहिले सिरिज अफ इलेक्सन्सहरू भइरहेको अवस्था छ। अहिले लोकल इलेक्सन भर्खरै सकियो। निर्वाचन आयोगले हिजो मात्रै प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनको लागि डेट फिक्स गरिसकेको अवस्था छ। यो अवस्थामा फेरि पनि देशको ढिकुटी रित्तिने अवस्थामा छ। पब्लिकको कन्सर्न्स अहिले के नेपालको आर्थिक स्थिति पनि श्रीलङ्काको जस्तो हुन्छ त भन्ने क्वेसन्स राइज भइरहेको अवस्था छ। यो अवस्थामा अर्थ मन्त्रालयले पब्लिकहरूमा एउटा विश्वास जित्ने काम गर्नुपर्ने हो, तर अर्थ मन्त्रालय आफूले खच्किँदै गइरहेको अवस्था छ। साथसाथै अहिले हेर्ने हो भने यो असार महिना भनेको सबैभन्दा बढी वित्तीय चलखेल हुने महिना हो। यहाँ अर्थ मन्त्रालयले बजेट अनुशासन पालना गराउनु पर्ने हो, तर अहिले अर्थ मन्त्रालयमा हेर्छौँ भने न अहिले अर्थमन्त्री छन् न दुईजना सचिव नै छन्। यो अवस्था कसरी सिर्जना भयो त? साथै जेठ 14 गते राति अर्थमन्त्रीद्वारा बाह्य व्यक्तिलाई अर्थ मन्त्रालयमा ल्याएर करको दरमा घटबड गराइएको भन्ने जुन आरोप छ, यो आरोप बनावटी कथा हो या यथार्थ हो? आजको भिडियो यसै विषयमा। अब त्यसै गरी यो घटनालाई चाहिँ हामी दुई तरिकाबाट एनालाइसिस गर्न सक्छौँ। एउटा, यो घटना बनावटी कथा हुनसक्छ, जस्तै पोलिटिकल पार्टिजहरूले पब्लिकहरूलाई केही समय झुलाउनको लागि बनाएको केही कथाहरू। यस्ता घटनाहरू विगतमा पनि धेरै भएका थिए, केही समय चर्चामा आउँछन् र पछि बिस्तारै हराएर जान्छन्। जस्तै एमसिसीको केसमा एउटा इक्जाम्पलको लागि हेर्छौँ भने एमसिसीको केसमा पनि स्टार्टिङमा पोलिटिकल पार्टिजहरूले एकअर्कालाई आरोप लगाउने काम गरे, अन्तिममा प्रतिनिधि सभाबाट त्यसलाई पास गराएरै छोडे, पब्लिकसम्म केही झुलाउने काम मात्र भयो यहाँनिर। त्यस्तै गरी यो पनि त्यस्तै रिलेटेड हुनसक्छ, एउटा कथा हुनसक्छ। किन भन्दा करको दर हेरफेर गर्ने भनेको कुनै पनि एउटा व्यापारिक घरानाको व्यक्तिहरूलाई फाइदा हुनसक्छ या उसलाई घाटा पनि हुनसक्छ। त्यो विषयसँग जोडिएको विषय हो यो भनेको, कर भनेको। त्यो कारणले गर्दाखेरि त्यस्ता व्यापारिक घरानाका व्यक्तिहरू हरेक पोलिटिकल पार्टिजहरूसँग बराबरी सम्बन्ध बनाएर बस्छन्, किनकि हाम्रो गभर्मेन्ट भनेको अनस्टेबल छ, एकैछिनमा सरकार परिवर्तन हुनसक्छ। ती व्यक्तिहरूले हरेकसँग बराबरी सम्बन्ध बनाउनु पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अहिले हामी हेर्न सक्छौँ यो विषय उठ्दै गर्दाखेरि हरेक पोलिटिकल पार्टिजहरूले स्टार्टिङमा आवाज उठाएको थिएनन्, किनकि सबैजना के कुरेर बसिरहेको थिए भन्दा गठबन्धन। त्यो कारणले गर्दा पनि एउटा बनावटी कथा हुनसक्छ। अर्को कुरा भनेको सर्पले सर्पको देख्छ भने जस्तै पोलिटिकल पार्टिजहरूले एउटाले गल्ती गरेको भए पनि आवाज उसले उठाउँदैन, किन भन्दा उसले यदि आवाज उठायो भने ऊ पनि फस्ने चान्सेस यहाँ म्याक्सिमम हुन्छ। त्यही भएर स्टार्टिङमा यहाँ आवाज नउठिरहेको अवस्था पनि थियो। अनि त्यसै गरी अर्को कुरा भनेको प्रतिनिधि सभाको निर्वाचन नजिकै गरेको अवस्था छ, पोलिटिकल एजेन्डा पनि हुनसक्छ कुनै पार्टीको यहाँनिर। त्यो कारणले गर्दाखेरि मेबी यो कथा हुनसक्छ या पब्लिकलाई झुलाइरहेको हुनसक्छ। यसो भन्दै गर्दाखेरि यो घटनाको प्रमाणहरू पनि केही छन् जसले गर्दाखेरि यो घटनालाई यथार्थ हो भन्नतिर पनि डोर्याएर लैजान्छ। अब त्यसै गरी यो विषय चाहिँ यथार्थ कसरी हुनसक्छ, यसका केही शङ्काका विषयहरू हेरौँ है त। नम्बर 1 भनेको सीसीटीभी फुटेज। जब उपभोक्ता हित संरक्षण मञ्चले राइट टु इन्फर्मेसन संवैधानिक अधिकारको उपभोग गर्दै जब अर्थ मन्त्रालयमा चाहिँ सीसीटीभी फुटेजको माग गर्छ, त्यसपछि असार 19 गते अर्थ मन्त्रालयद्वारा चाहिँ सीसीटीभी फुटेज मेटिएको भनेर चाहिँ नोटिस जारी गर्छ। त्यसले गर्दाखेरि यो विषयमा अझ बढी गम्भीरता लिएर आउँछ र पब्लिकको कन्सर्न्स अझ बढी यहाँ हुन जान्छ। किन भन्दाखेरि सीसीटीभी जडान तथा सञ्चालन कार्यविधि 2072 को अनुसार चाहिँ सरकारी कार्यालयहरूमा मिनिमम पनि 3 महिनासम्मको सीसीटीभी फुटेजहरू राख्नुपर्ने व्यवस्था छ। यो कारणले गर्दा यहाँ शङ्काको स्थिति पैदा हुन्छ। ल मानौँ केही समयको लागि मानिदिउँ कि सीसीटीभी फुटेज अर्थ मन्त्रालयको मेटिएछ 13 दिनपछि। यदि हामीले प्रतिनिधि सभाको 20 गतेको बैठकको मिटिङ हेर्छौँ भने जनार्दन शर्माले प्रतिनिधि सभाको रोस्टरमा उभिएर के भनेका छन् भन्दाखेरि 11:30 बजेसम्म म अर्थ मन्त्रालयमा काम गरिरहेको थिएँ, त्यसपछि 11:45 बजेतिर म अर्थ मन्त्रालयबाट चाहिँ मेरो पुल्चोक निवासमा गएँ र म भोलिपल्ट बिहान 6 बजे चाहिँ अर्थ मन्त्रालयमा पुनः आएको थिएँ भनेको थिएँ। त्यसो हो भने एउटा अर्थमन्त्री जस्तो व्यक्ति, उसको पनि एउटा सेक्युरिटीको केही व्यवस्था गरिएको हुन्छ होला, उसको निवासमा पनि अभियसली सीसीटीभी त होला। उसले आफ्नो नैतिकतामाथि प्रश्न उठ्दै गर्दाखेरि त्यो बेलामा आफ्नो निवासको सीसीटीभी पनि त देखाउन सक्थे नि त, म यो बेलामा घरमा थिएँ भनेर। खोइ देखाएको?
त्यो कारणले गर्दाखेरि पनि यहाँ थोरै चाहिँ शङ्काको स्थिति उत्पन्न हुन्छ। त्यसै गरी अर्को शङ्काको विषय भनेको जब अर्थ मन्त्रालयद्वारा असार 19 गते सीसीटीभी फुटेज डिलिट भएको भन्ने पोस्ट आइसकेपछि फर्दर यो कुराले अलि बढी इम्पोर्टेन्स लिन्छ र यो विषय अब प्रतिनिधि सभामा पनि उठ्छ। प्रतिनिधि सभाको बैठकमा 20 गते केपी शर्मा ओलीले लगभग 1.5 घन्टाको भाषण दिन्छन् र यो विषय यहाँनिर उठाउँछन्। अब यसरी चाहिँ पब्लिकको कन्सर्न्सबाट हुँदै कुनै पनि विषय चाहिँ प्रतिनिधि सभामा उठिसकेको छ भने अब यो विषयमा त अभियसली जो सम्बन्धी प्रश्न उठेको त्यो व्यक्ति बोल्नुपर्ने हो नि त। साथसाथै यो पारदर्शिता र जवाफदेहिता, ट्रान्सपेरेन्सी एन्ड अकाउन्टेबिलिटी भनेको राजनैतिक व्यक्तिमा मात्र हो र कर्मचारीमा हुँदैन? कर्मचारीले के यसमा जवाफ दिनुपर्छ भन्ने जरुरी ठान्दैन? किन भन्दा यो अर्थ मन्त्रालयमा त्यो बेला जति बेला बजेट बनाइँदै थियो त्यो बेलामा अर्थमन्त्री मात्र त थिएनन्, अभियसली पनि कर्मचारीहरू पनि थिए। ती कर्मचारीहरूमध्येबाट एकजना कर्मचारी पनि बोलेको अहिले अवस्था छैन। कसैले पनि त्यहाँनिर यस्तो भएको थियो भनेर कसैले एन्सर दिएको अवस्था छैन। यो कारणले गर्दाखेरि पनि शङ्काको स्थिति यहाँ उब्जेको छ। त्यस्तै गरी शङ्काको अर्को विषय हेर्ने हो भने जब अन्नपूर्ण पोस्टले यो विषयमा यो हेडिङमा जब 30 गते समाचार प्रक्षेपण गर्यो, त्यो समाचारमा के इन्क्लुड गरेको थियो भन्दा जब त्यस रात अर्थ मन्त्रालयमा अर्थमन्त्रीद्वारा बाह्य व्यक्तिलाई चाहिँ लिएर आइएको थियो त्यो बेलामा त्यहाँका कर्मचारीहरूमध्ये एकजना कर्मचारी चाहिँ अन्कनाएका थिए, मतलब उसले त्यो कुरालाई स्वीकारेको थिएन, ऊ त्यो कुराबाट सन्तुष्ट थिएन भनेर त्यहाँ भनिएको छ। त्यसै गरी पछि आएर के देखिन्छ भन्दाखेरि अर्थ मन्त्रालयको सचिव मुकुन्द कुमार मरासिनीले अर्थ मन्त्रालयबाट जुन अहिले असार मसान्त छ यस्तो क्रिटिकल फेजमा उनी बिदामा बसिरहेका छन् यो अवस्थामा। त्यो कारणले गर्दा पनि के देखिन्छ भन्दा कर्मचारीमा असन्तुष्टता थियो कि त्यही बेलामा, बा त्यो अन्कनाउने व्यक्ति मुकुन्द कुमार मरासिनी नै हुन् कि भन्ने क्वेसन पनि यहाँ राइज हुनसक्छ। त्यसै गरी अर्को शङ्काको विषय यहाँ के उठ्छ भन्दाखेरि जब एउटा विषय पब्लिकको कन्सर्नबाट हुँदै नागरिक समाजले पनि त्यो कुरालाई उठाउँदै त्यो विषय अब प्रतिनिधि सभामा जान्छ भने प्रतिनिधि सभामा गइसकेपछि एउटा व्यक्तिमा आक्षेप लागिसकेपछि त्योसँग रिलेटेड पोलिटिकल पार्टिजमा पनि एउटा क्वेसन मार्क आइसकेपछि त्यो व्यक्तिले नैतिकताको आधारमा पनि सुरुमै राजीनामा दिएर पोलिटिकल पार्टिज बिचमा आन्तरिक छलफल गराउन पनि सक्थ्यो। सायद उसले संसदीय समिति गठन गरेर छानबिन गर्नुहोस् भनेर पनि उसले भन्न सक्थ्यो। त्यो कुरा उसले स्टार्टिङमा गरेन। किन? अहिले जुन राजीनामा दियो यो राजीनामा सर हेर्दाखेरि थोरै दबाब जस्तो देखिन्छ। किन भन्दा जब सभापतिले चाहिँ संसदीय छानबिन समिति गठन गरिसकेपछि पछि उनले गएर राजीनामा दिएका छन्। यदि उनले स्टार्टिङमै राजीनामा दिन्थ्यो भने त त्यो भनेको एउटा पार्टीको गरिमाको कुरा पनि हुन्थ्यो। उनले स्टार्टिङमै राजीनामा दिँदै गर्दाखेरि आफ्नो एउटा नैतिकताको कुरा पनि हुन्थ्यो, मलाई छानबिन गर्नुहोस् म गलत छैन भनेर स्टार्टिङमा गरेको भए किन गरेनन्, त्यो पनि एउटा क्वेसन्सको कुरा हो। त्यसै गरी अर्को शङ्काको विषय के पनि हो भन्दा यस्ता घटनाहरू योभन्दा अघिल्लोचोटि पनि भएका छन्। जस्तै योभन्दा अघिल्लोचोटि रामेश्वर खनाल र देवेन्द्रराज पाण्डेले अर्थ सचिवबाट राजीनामा दिएका थिए यस्तै विषय उठेको हुनाले। साथसाथै एमालेकै सरकार हुने बेलामा बालुवाटारमा अनाधिकृत व्यक्तिलाई बोलाएर छलफल गरिएको थियो। अब यसरी चाहिँ यस्ता केही शङ्काका विषयहरू उत्पन्न भएका छन् भने यो घटना मेबी एउटा बनावटी पनि हुनसक्छ या कथा पनि हुनसक्छ। जे भए पनि अब चाहिँ संसदीय छलफल कमिटी गठन भइसकेको छ सभासदको नेतृत्वमा 11 जना सदस्य, जसमा अब यी सदस्यले चाहिँ निष्पक्ष छानबिन गरोस्, किनकि अब आउने प्रतिनिधि सभाको निर्वाचनमा पनि यो घटनाले अभियसली पनि डाइरेक्ट इम्प्याक्ट पार्ने नै छ। त्यो कारणले गर्दाखेरि यो निष्पक्ष तरिकाले छानबिन होस्, जनतालाई भुलाउनको लागि फेरि केही समय चर्चामा आउने फेरि बिलाएर जाने त्यस्तो कार्य नहोस्। आजको भिडियोमा हामी यति नै गरौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।